ए यो मलाई गिटार बजाउन आउँदैन, त्यही पनि बजाइरहेको छु किनकि मलाई आज अल्छी लागिरहेछ। आहा, क्या सही बजाएँ मैले। भात खाँदा मलाई स्वाद आउँदैन, कोरोना होइन रुगा लागिरहेछ। भिडियोमा गोरो देखायो किनकि घाम लागिरहेछ। बन्नो रे बन्नो तेरे चली ससुराल पे रसभरी खाने के लिए, ओ रसभरी खाने के लिए। फर्स्ट टिप के हो भने गिटार बजाउन नआए पनि प्रोफेसनल जस्तो देखिनको लागि चाहिँ यो यस्तो यस्तोहरू घुमाइराख्नुपर्छ। यसरी घुमाएपछि अलिक प्रो जस्तो लाग्छ। यस्तो गरेर बेला बेलामा घुमाएँ अनि मिलेन, थाहा चाहिँ मलाई केही छैन, त्यही पनि यस्तो घुमाउने अनि हुँदैछ हुँदैछ यस्तो हुँदैछ भन्ने होइन। यो घुमाउने चेक चेक राम्रो हुँदैछ। ओ चरा उडेर गयो यार भर्खर, मेरो अडियन्सहरू आउँदैछ। This song is dedicated to unknown. यस्तो चाहिँ के के भन्नुपर्छ अरे सुरुमा गाउनुभन्दा अगाडि। लिरिकहरू पनि मलाई थाहा छैन, म जे गाउँछु म मेरो गीतको लिरिक्स आफै बनाउँछु। अब सुरु गर्दैछु म गीत गाउन। तिम्रो रङ्गिन त्यो भित्तामा मेरो ब्ल्याक एन्ड ब्ल्याक फोटो तिमी राख न। किन ब्ल्याक एन्ड ब्ल्याक भनेको भन्दाखेरि मेरो ब्ल्याक एन्ड व्हाइट कहिले हुँदैन, मेरो जिन्दगीमा व्हाइटै छैन। मेरो कपाल पनि फुल्दाखेरि कालो हुन्छ, सेतो भएर फुल्दैन। यो मेरो कपालहरू फुलेको देखिँदैन होला, सबै यो फुलेको हो, कालो कालो हुन्छ। मेरो कपाल सेतो भएर फुल्दैन, कालै भएर फुल्छ। त्यति धेरै कालो छु म। त्यसैले म अहिलेसम्म लुकीडुम खेल्दाखेरि कहिले पनि डुम भएको छुइनँ, किनकि मलाई कसैलाई देख्दैन थिएँ। I am the king of लुकीडुम। लुकीडुम खेल्दाखेरि म कसैले पनि डुम हुँदिनँ, त्यसैले मलाई कसैले खेलाउँदैन थियो। ए यो त डुमै हुँदैन, आउटै हुँदैन, के खेलाउनु भन्दै भन्थे सबैजना। अब गिटार नबजाउन आए पनि गिटार बजाउँदै यस्तो यस्तो गर्दै बोल्नु चाहिँ मजा आउँदो रहेछ, मलाई थाहा भयो। एक त रुगा पनि लागिरहेछ होइन, अनि घाम ताप्नु पनि पर्यो, फाइदा भयो फाइदा। यति मात्रै गर्न आउँछ मलाई, योभन्दा बढी के। लु मैले नयाँ निकालेँ। दिल दीवाना मकैको दाना फाइट खेल्छस् भनी एक एकजना आइजना। एच सही भएछ। लु अब कुन गीत गाउनु? कैसी तेरी खुद गर्जी ना धूप मिले ना छाँव, ओ कैसी तेरी खुद गर्जी ना धूप रहे ना छाँव, मिट गया है एक बवंडर, भिडियो हेर्ने तू है बंदर, भाड़ में जा रे कबीरा, भाड़ में जा रे कबीरा, भाड़ में जा। ओखोमा ओखोमा जाडो भयो छोखोमा,
यहाँ बजायो।
तू होगा जरा पागल तूने मुझको है चुना, पतंग सी लड़ गई ए कुड़ी पतंग सी लड़ गई, हा हा पतंग सी लड़ गई ए ए ए। Dispaga so solam so moranda de dembo silva selbes belisto ए रिकामा पारिस्तो सोसो वन्डा दे सस्तो भरपर्दो खाले 35 को 3टा अन्डाले वा लिपरमा लिपरमा सोमर्फा तेसर बेरा सोमर सोरफा खामी सोमे सोमे तबे स्वाबेसितो डेस्पासितो। सुकेको भातमा अलिकति तेल लाएर बनाऊ तिमी लिटो डेस्पासिटो। कतिखेर कुरा गर्छु मिठो मिठो, एकछिनमै रिसाउँछु हुन्छ कुरा तितो। ए आमी आमी च्वाङ्गे च्वाबे च्वाबे च्वाङ्गे यसपालाका बेता तोप्ला तेपा। यो चाहिँ डेस्पासिटो गीत मैले गाएको, तपाईँहरूले बुझ्नु भएन होला किनकि अलिकति लिरिक्सहरू नेपालीबाट पनि मैले भनेको छु, ट्रान्सलेट गर्दाखेरि यस्तो हुन्छ। अब चाहिँ हिन्दी गीत गाउँछु म। एक लड़की को देखा तो ऐसा लगा जैसे गर्लफ्रेन्ड हो मेरी जैसे, भाभी हो तेरी जैसे, मंदिर में एक राम्री केटी मेरो लागि त्यहाँ बसेको थियो जैसे। छ्या जे पाइ त्यही। कसरी समात्नु गिटार पनि। अब चाहिँ जानुभन्दा अगाडि म केही फेसबुकको ज्ञानको कुराहरू गर्छु होइन। डिफ्रेन्स के हुन्छ केटा र केटीको पोस्टमा भनेर। केटीहरूले पोस्ट गऱ्यो भने चाहिँ एउटा फोटो हाल्यो भने होइन, त्यही तिनीहरूकै केटी साथीहरूले नै क्या राम्रो राम्रो कमेन्ट गरिरहेको हुन्छ, ब्युटिफुल, अति राम्री, त्यस्तै त्यस्तै, लभ you baby, मुवा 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 होइन। अनि केटीको रिप्लाई पनि त त्यस्तै हुन्छ, राम्री, अब राम्री लेखेर कमेन्ट गर्थ्यो भने हे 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 तिमी भन्दा राम्री चाहिँ होइन, त्यस्तै कमेन्टहरू हुन्छ। अनि हामी केटाहरूले फोटो हाल्यो भने चाहिँ होइन, जति नै दामी फोटो हाल्यो भने पनि कमेन्ट के आउँछ, त्यो पछाडिको गाई हेर्न, ए कसको चस्मा लगाएर आइस, हिरो देखिरहेको छ तेरो पछाडिको केटा, हो यस्तै यस्तै कमेन्टहरू आउँछ। हाम्रा पनि कमेन्ट आउनु नि अलिक राम्रो राम्रो होइन, ह्यान्डसम भनेर। अनि म पनि हे हे त भन्दा धेरै चाहिँ होइन भनेर भन्थेँ नि, के गर्नु, फोटोमा कमेन्ट त के, रियाक्ट पनि कसैले लाइक पनि 40भन्दा बढी गर्दैन, के फोटो हाल्नु होइन। त्यसैले म फोटो हाल्दिनँ अबदेखि भनेर मैले यहाँ भनिसकेको छु। अब भिडियो यतिमै बन्द गर्छु, घरको मान्छेले बोलायो भन्छ होला मलाई, अहिले आउनु फेरि आउँदैन।